नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरुको भूमिका भन्ने चाहिँ छ। अब त्यसलाई बेस मानेर हामी हेर्नु पर्यो। अब शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरुको भूमिका र कर्तव्य भनेको छ। यो हिसाबले यो हेडिङले हामीलाई के बोलेको छ भने, निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरु, यी शिक्षाका निकायहरूले के भूमिकाहरू निर्वाह गर्छन्, के कर्तव्य गर्छन् भन्छ। अब कोर्स हेर्ने हो भने कोर्सले चाहिँ एउटा शैक्षिक निरीक्षण र सुपरिवेक्षणमा भन्ने विषय भयो, अर्को निरीक्षण र सुपरिवेक्षणसँग सम्बन्धित भूमिका मात्रै भन्ने देखिन्छ। मेन सन्देश चाहिँ यो एकाइले त्यो दिएको छ। र यसमा खास गरी यसले भनेका विषयहरू अब संघीय सरकारका शिक्षा सम्बन्धी निकायहरु, संघीय सरकारका अनि प्रदेश सरकारका शिक्षा सम्बन्धी निकायहरु, शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू, पालिकास्तरीय प्रावधान, अब पालिकाको कुरा के छ भनेको गाउँ नगरपालिकाको कुरा हो यो। अनि विद्यालय स्तरीय प्रावधान भनेको छ। यसमा यो 8.4 र 8.5 का कुराहरू हामी ऐन नियम पढ्ने सन्दर्भमा पनि हामी पढिसकेका थियौँ। किन भन्दा 8.4 र 8.5 ले पालिका स्तरीय प्रावधानमा स्थानीय सरकार सञ्चालन ऐन त्यसो अन्तर्गत चाहिँ गाउँ वा नगरपालिकाका भूमिका, तिनका कार्य का विषयहरू पर्छन्, त्यो हिसाबले बुझ्नु पर्यो। पालिका स्तरीय प्रावधान भनेको त्यो हो। अब विद्यालय स्तरीय अनि विद्यालय स्तरीय प्रावधान भन्यो भने विद्यालय स्तरीय प्रावधान भन्यो भने त्यो विद्यालय स्तरीय प्रावधानलाई हामी विद्यालय व्यवस्थापन समिति, तिनका भूमिकाहरू अनि प्रधानाध्यापकका भूमिकाहरू त्यही हेर्ने। हामी व्यवस्थापकीय पाठमा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकका भूमिकाहरू हेर्ने, त्यो कुरा हामीले शिक्षा ऐन नियममा पनि हेरेका थियौँ, यो एङ्गलबाट तपाईँ हामीले बुझ्न जरुरत भयो। अब यसमा थोरै टेक्निकली गाह्रो के छ भने, टेक्निकली गाह्रो कुरा के छ भने अब निरीक्षण सुपरिवेक्षणको भूमिका अथवा विद्यालय स्तरीय केस जुन शैक्षिक निरीक्षण र सुपरिवेक्षण खास गरी हामी यो स्कुल एजुकेसनकै सन्दर्भमा हामी चर्चा गर्ने हो। किनभने हामी विद्यालय निरीक्षकका यी कोर्सहरू हेर्दा सबै हामी उच्च शिक्षाको निरीक्षण सुपरिवेक्षणसँग त्यताका विषयहरू चाहिँ आउँदै आउँदैन, किनभने स्वशासित संस्था हो, त्यताको हामीलाई त्यो कन्सर्न आउँदै आउँदैन। अब हामीले यहाँ बुझ्ने कुरा भनेको विद्यालय स्तरीय शैक्षिक सुपरिवेक्षण र निरीक्षणको कुरा। अब यी निरीक्षणमा कतिपय संस्थाहरूको भूमिका खास निरीक्षणीय भूमिका हुँदैन, खासै हुँदैन। कोही डाइरेक्टली निरीक्षणका यावत काममा चाहिँ भएका हुन्छन्, कोही चाहिँ ठ्याक्कै टेक्निकल्ली कुराहरू गरे आउँछ। जस्तो टेक्निकल्ली कुरा कसरी भन्नु पर्यो भने अब जस्तो राष्ट्रिय परीक्षा बोर्डकै कुरा गरौँ, त्यो राष्ट्रिय परीक्षा बोर्डले त्यही परीक्षा लिने हो, परीक्षा लिन्छ, नतिजाको विश्लेषण गर्ने काम गर्छ, परीक्षालाई मर्यादित हिसाबले सञ्चालन गर्छ, त्यति काम गर्ने हो त्यसले। अनि परीक्षाका मापदण्डहरू बनाइदेला। अब पाठ्यक्रम विकास केन्द्र भन्यो भने पाठ्यक्रमको कार्यान्वयनको सन्दर्भमा उसले क्षमता विकास गर्छ, पाठ्यक्रम बनाइदिन्छ, क्षमता विकास गरिदिन्छ, सहजीकरण गर्छ, यिनै कुराहरू चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। अब यो हिसाबले ठ्याक्कै सुपरिवेक्षणकै भूमिकाहरू राख्ने सन्दर्भमा सबै संस्थाहरूको सुपरिवेक्षणका निरीक्षणका भूमिका लेख्ने सोध्ने भन्ने कुरा पनि त्यति धेरै सान्दर्भिक चाहिँ हुँदैन। जस्तो शिक्षा मन्त्रालयको भूमिका हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका हुन्छ। अब एक हिसाबले प्रदेश सरकारको भूमिका पनि विद्यालय शिक्षाको सन्दर्भमा खासै छैन। निरीक्षण सुपरिवेक्षण यताउतिका पार्टमा चाहिँ प्रदेश सरकारको खासै भूमिका छैन, तैपनि उसको तालिम दिने, क्षमता विकास गर्ने, समन्वय गर्ने, स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने चाहिँ उसका भूमिकाहरू हुने भएको हुनाले हामी त्यो एङ्गलबाट यसलाई हेर्न मात्रै खोज्ने हो, टच जोड्न मात्रै खोज्ने हो।
अब शिक्षा तालिम केन्द्र सिम्पली तालिमको कुरा हेर्छ, तालिमको आवश्यकताको पहिचान गर्छ, तालिम सञ्चालन गर्छ, तालिमको चाहिँ फलोअप गर्ने, अनि विषयगत सञ्जाल गरेर चाहिँ तालिम र क्षमता विकासका अवसर दिने कुरामा चाहिँ शिक्षा तालिम केन्द्रका विषयहरू चाहिँ कन्सर्न हुन्छन्। त्यसरी बुझ्नु पर्यो। अब खास गरी हामी सङ्घीय सरकारको भूमिका के हुन्छ, प्रदेश सरकारको भूमिका के हुन्छ, पालिकाको भूमिका के हुन्छ, यो कन्सर्नबाट हामी बढी जान चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेरौँ। अब हेर्दा हामी दुइटै एङ्गलबाट हेरौँ। दुइटै एङ्गलबाट म यो सुपरिवेक्षणमा मात्रै सीमित रहन म भन्दिनँ, अरू कामहरू पनि हजुरहरूले हेर्नुहोला है। के भन्दा हेडिङले विद्यालय निरीक्षण र शैक्षिक निरीक्षण र सुपरिवेक्षण मात्रै दिए पनि ती निकायहरूका मुख्य भूमिकाहरू के हुन्, सङ्गठनात्मक संरचनातिर हामी जान खास जरुरत छैन। ती निकायका भूमिका कार्यहरु के हुन्, त्यो कार्यहरूको सन्दर्भबाट हजुरहरूले यसलाई ख्याल गर्नु चाहिँ त्यति आवश्यक मानिन्छ। जस्तो विद्यालय सुपरिवेक्षणमा सङ्घीय सरकारको भूमिका के, अनि प्रदेश सरकारको भूमिका के, स्थानीय सरकारको भूमिका के, यो त हाम्रो मूल हेडिङले दिएको विषय हो। अनि शिक्षा विज्ञान प्रविधि मन्त्रालयको भूमिका के हुने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका के हुने, पाठ्यक्रम विकास केन्द्रको भूमिका के हुने, शिक्षा विकास निर्देशालयको भूमिका के हुने, विद्यालय व्यवस्थापन समितिको भूमिका के हुने, प्रधानाध्यापकको भूमिका के हुने, ती एउटा एङ्गलबाट भयो। अनि यी चाहिँ निरीक्षण र सुपरिवेक्षणसँग सम्बन्धित भूमिकाको सन्दर्भमा हामीले उल्लेख गऱ्यौँ। अन्य कुरामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका मुख्य कार्यहरु के गर्छ मन्त्रालयले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के काम गर्छ, पाठ्यक्रम विकास केन्द्रले के काम गर्छ, त्यो पाठ्यक्रम विकास केन्द्रका भूमिकालाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन्, त्यो हामी सेकेन्ड पेपरमा पनि पढ्छौँ। किन भन्दा पाठ्यक्रमको हाम्रो छुट्टै कन्टेन्ट छ पाठ्यक्रमको। यो पाठ्यक्रम नेपालमा पाठ्यक्रम विकासका प्रक्रियाको सन्दर्भमा छुट्टै कन्टेन्ट पनि छ, हामी त्यहाँबाट पनि यसलाई छलफल गरिएका हुन्छ, त्यतालाई पनि काम लाग्छ। राष्ट्रिय किताबखाना शिक्षकका कार्यहरु के रहेछन्, यसको भूमिकालाई कसरी प्रभावकारी बनाउने त्यो कुराहरू, शैक्षिक गुणस्तर परीक्षण केन्द्रका कार्यहरु। अब गाउँ नगरपालिकाका काम त हामीले अस्ति पनि पढिसकेका छौँ, त्यो भएर मैले यहाँ फेरि लेखिनँ। गाउँ नगरपालिकाको काम, विद्यालय व्यवस्थापन समितिको काम, प्रधानाध्यापकको काम, अस्ति हामी शिक्षा ऐन नियम पढ्दाखेरि प्रधानाध्यापकको प्राज्ञिक भूमिका, प्रधानाध्यापकको प्रशासकीय भूमिका भनेर हामी छलफल गरेका थियौँ। व्यवस्थापन समितिको भूमिका पढेका थियौँ, व्यवस्थापन समितिको भूमिका प्रभावकारी बनाउने उपाय पढेका थियौँ, अनि स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारका काम पढेका थियौँ, अनि स्थानीय सरकारका कामलाई चाहिँ प्रभावकारी बनाउने उपायहरू के हुन सक्छ, के समस्या चुनौतीहरू छन्, चुनौतीहरू के छन्, अब यो हिसाबले हामीले चाहिँ यी कामहरूलाई चाहिँ हेरेका थियौँ। अब यहाँ त हजुरहरूले हेर्दाखेरि के हेर्नुहोस् भने खास गरी विषयगत हिसाबले चाहिँ हामी कति लेख्न मिल्ने हिसाबका कामहरू त धेरै होलान्, तर मुख्य कामहरूलाई एउटा कमन अन्डरस्ट्यान्डिङ बनायौँ भने चाहिँ हामीले त्यसलाई धेरै इजी चाहिँ हुन्छ। त्यो हिसाबले पनि हजुरहरूले अलिकति ख्याल गर्नुहोला, त्यसरी चाहिँ आफूलाई तयारी गर्नुहोला। अब मैले त्यो चाहिँ अनुरोध गरेँ। अब सुपरिवेक्षणमा विभिन्न तहको भूमिकाबाट मैले थोरै सुरु गरेँ, अनि अरूका कामहरू हामी पढाउँला। यसमा हजुरहरूले के कुरा मान्नुहोला भने, के कुरा ख्याल गर्नुहोला भने, जुनसुकै आओस् हामीलाई जबरजस्त यहाँ ठ्वाक्कै सुपरिवेक्षण भन्ने छैन। कोर्समा हेऱ्यो भने, के अरे तिनका काम कर्तव्य हेऱ्यो भने सुपरिवेक्षणै भनेर राखेका। अब कतिपय निकायहरूलाई पनि हामी त्यो निकायको कार्यक्षेत्र के हो, त्यो कार्यक्षेत्रसँग सम्बन्धित रहेर निरीक्षण सुपरिवेक्षणसँग सम्बन्धित भूमिकाहरू हामी लेख्न मिल्छ। जस्तो पाठ्यक्रम भइसकेपछि पाठ्यक्रम सम्बन्धी नीति कानुन मापदण्ड बनाउँछ, स्थानीय तहलाई सहजीकरण गर्छ, स्थानीय तहको पाठ्यक्रम निर्माणमा सहयोग गर्छ, पाठ्य सामग्रीको गुणस्तरको नियन्त्रण गर्छ, मूल्याङ्कनका मापदण्डहरू बनाउँछ। यस्ता विषयहरू चाहिँ हामी पाठ्यक्रम विकास केन्द्रको सन्दर्भमा पनि लेख्न सक्छौँ। तर अब सबैको फेरि विद्या सुपरिवेक्षण निरीक्षणमा भूमिका के हुन सक्छ भनेर सोधिहाल्न पनि त्यति धेरै म्याच चाहिँ खाँदैन। त्यो भएको हुनाले पनि यसका कामहरू के हुन्, त्यो कामहरूसँग सम्बन्धित भएर पनि हजुरहरूले हेर्नुपर्छ भनेको थिएँ मैले, होइन? मैले त्यो कुरा भनेको थिएँ। अब त्यही हिसाबले चाहिँ हामी हेरौँ। हिजो हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यस अन्तर्गतका निकायहरू, अनि त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुरा, पाठ्यक्रम विकास केन्द्रको कुरा, अब राष्ट्रिय किताबखाना शिक्षकको कुरा, हैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुरा, यति कुराहरू हामीले हिजो पढेका थियौँ। यी कुराहरू हामीले हिजो छलफल गरेका विषयहरू हुन्। अब त्यो हिसाबले बुझ्नु पर्यो। अब यो प्रदेश सरकारका शिक्षा सम्बन्धी निकायहरू के के छन् त भन्यो भने प्रदेश सरकारमा चाहिँ खास गरी निरीक्षण सुपरिवेक्षणसँग सम्बन्धित विषयहरू अब हामीले हिजो छलफल गरिसकेका थियौँ। खास गरी प्रदेश सरकारको डाइरेक्टली भूमिका हामी संविधानलाई हेर्ने हो भने विद्यालय शिक्षासँग यसको भूमिका देखिँदैन। विद्यालय शिक्षासँग सम्बन्धित रहेर यसका भूमिका चाहिँ हामी ट्वाक्कै हेर्दा देख्दैनौँ। किन भन्दा प्रदेश सरकारको शिक्षा सम्बन्धी काम भनेको प्रदेश विश्वविद्यालयका कुरा, उच्च शिक्षाका कुरा, सङ्ग्रहालयका कुरा, त्यो हिसाबले प्रदेश सरकारका भूमिकाहरू हाम्रो संविधानले उल्लेख गरेको छ। तर हाम्रो नेपाल सरकारका जुन सरकारका कार्यविभाजन नियमावलीहरू हेर्ने हो भने कार्यविभाजन नियमावली हेर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्ने, राष्ट्रिय शिक्षा नीति हेर्ने, र संविधानको एउटा मर्म पनि फेरि के छ भने सङ्घीय सरकारले सङ्घले कानुन बनाउँछ, सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेशले कानुन बनाउँछ र सङ्घ र प्रदेशसँग नबाजिने गरी स्थानीय तहले कानुनहरू बनाउनु पर्ने यो संवैधानिक प्रावधानले गर्दा खास गरी कानुन बनाउने, नीति बनाउने, मापदण्ड बनाउने अब एक हिसाबले यो उपल्लो तहको निकाय भएको हुनाले यसले स्थानीय तहलाई सहजीकरण गर्ने, सहयोग गर्ने, अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयन गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय तहले के अरे स्रोतहरूको व्यवस्थापन गर्नेछन् भन्ने खालको विषयहरू राखिदिएको छ, त्यो राखिदिएको छ। र अहिले हाम्रो साङ्गठनिक संरचनाहरू हेर्दा खास गरी के अरे विद्यालयका शिक्षकहरू, व्यवस्थापकहरू, यिनीहरूको तालिम, क्षमता विकास, स्थानीय तहको क्षमता विकास, क्षमता विकासका काममा त्यो क्षमता विकासको काममा चाहिँ प्रदेशले गर्ने व्यवस्था मिलाइएको छ। किन भन्दा प्रदेशमा हिजोको शिक्षा तालिम, शैक्षिक तालिम केन्द्रहरूलाई अहिले प्रदेश अन्तर्गत शिक्षा तालिम केन्द्रको रूपमा राखे। एक हिसाबले शिक्षकको तालिम चलाउने, स्थानीय तहमा शिक्षामा कार्यरत जनशक्तिहरूको क्षमता विकास गर्ने, यी कामका लागि प्रदेश सरकारको भूमिका चाहिँ महत्त्वपूर्ण हुनसक्छ, त्यो हिसाबले हेर्नु पर्यो। अब यसमा हामीले खास गरी सामाजिक विकास मन्त्रालय, यसको कार्य जिम्मेवारी के रहेछ त, सामाजिक विकास मन्त्रालयको कार्य जिम्मेवारी के रहेछ त भनेर सोध्यो भने त्यो सामाजिक विकास मन्त्रालयको कार्यविधि भनेर अब जुन शिक्षासँग सम्बन्धित कार्य जिम्मेवारी, अब यो शिक्षासँग सम्बन्धित मात्रै हामीले लेख्नुपर्छ। यसमा हामी यसको त स्वास्थ्यका कुरा छन्, अन्य बालबालिकाका कुरा छन्, अपाङ्गताका कुरा छन्, अन्य कुराहरू पनि सामाजिक विकासभित्र चाहिँ अट्छ। तर हामीले शिक्षासँग सम्बन्धित मात्रै कामहरू हेर्नुपर्छ, किन भन्दा हामी शिक्षाको जिम्मेवारीको पाठमा चाहिँ छौँ। अब यसले प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति, कानुन तथा मापदण्ड तर्जुमा र यसको कार्यान्वयन गर्दो रहेछ, त्यो हिसाबले बुझ्नु पर्यो। अनि त्यो हिसाबले अनि नीति कानुन मापदण्ड मैले हिजै गरिसकेका थिएँ हिजो, त्यही हिसाबलाई हामी मिलाएर लेख्दा पनि मिलिहाल्छ। हिजो हामीले यसका कुराहरू चाहिँ लेख्न सकिन्छ, हिजै लेखिसकेका छौँ, त्यही विषय हो साथी। त्यसमा त्यस्तो विधि हामी के अरे टच गरेर चाहिँ हेऱ्यौँ भने, तुलना गरेर हेऱ्यौँ भने हामीलाई इजी पनि हुन्छ। जम्मै घोकिराख्ने कुरा भन्दा पनि हामीलाई चाहिँ त्यसरी चाहिँ बुझ्न जरुरत छ। त्यो हिसाबले चाहिँ हामी हेर्न चाहिँ जरुरत छ, त्यो हिसाबले हेरौँ। शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन। शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण गर्दो रहेछ, अनुमति बनाउँदो रहेछ, नियमनको काम गर्दो रहेछ।
प्रदेश स्तरका पुस्तकालय, सङ्ग्रहालय, अभिलेखालय सम्बन्धी नीति, कानुन, मापदण्ड, तर्जुमा, कार्यान्वयन र नियमन गर्दो रहेछ। नीति कानुन मापदण्ड, नीति कानुन बनाउनु पनि यो सुपरिवेक्षणीय पार्ट हो, मापदण्ड बनाउने कुरा पनि सुपरिवेक्षणीय पार्ट हो। अब त्यो हिसाबले चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अनि कार्यान्वयन र नियमन गर्ने कुराहरू त्यो भित्र पर्यो। अर्को प्रादेशिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम होइन, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम है, अनि के अरे प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, छात्रवृत्ति सम्बन्धी नीति कानुन तथा मापदण्ड निर्धारण गर्दो रहेछ, कार्यान्वयन र नियमन गर्दो रहेछ। पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको निर्माण, उत्पादन र वितरणको काम गर्दो रहेछ यसले। प्रदेश स्तरको मानव संसाधन आवश्यकता प्रक्षेपण तथा शैक्षिक योजना निर्माण र कार्यान्वयन गर्दो रहेछ। सुपरिवेक्षणका काम हामीले हिजै पढिसकेका छौँ। यी चाहिँ ओभरअल काम हुन् भन्ने हिसाबले तपाईँले बुझ्नुहोला। यसलाई पनि तपाईँले क्लस्टर के सोध्नुहोस् भने एउटा विश्वविद्यालय उच्च शिक्षा रहेछ, अर्को शैक्षिक परामर्श सेवा रहेछ, अर्को पुस्तकालय सङ्ग्रहालय रहेछ, अर्को प्राविधिक व्यावसायिक शिक्षा रहेछ, अर्को मानव संसाधन रहेछ, अर्को शिक्षकको सेवा शर्तका कुरा रहेछन्। यो हिसाबले हेऱ्यौँ भने चाहिँ हामीलाई अलिकति इजी हुन्छ साथीहरू। त्यहाँ नीति कानुन मापदण्डका कुरा छ। अब शिक्षकको सेवा शर्त, योग्यता, क्षमता र शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण र नियमन गर्ने कुरा यसको अधिकार क्षेत्रभित्र परेको देखिन्छ। माध्यमिक तहको परीक्षा सञ्चालन भनेको खास गरी कक्षा 10 को परीक्षा सञ्चालनको पाठ चाहिँ यो भित्र के अरे बुझ्नुपर्छ, त्यो हिसाबले चाहिँ बुझ्नुपर्छ। अनि त्यसरी चाहिँ हेरौँ, निर्देशालयले गर्ने काम पनि यिनै सामान छ भन्ने हिसाबले बुझ्नुहोस्, त्यो हिसाबले बुझ्नुहोस्। अब शिक्षा तालिम केन्द्रले केवल तालिम मात्रै चलाउँछ। शिक्षा तालिम केन्द्रले शिक्षकको तालिम चलाउँछ, तालिम के अरे शिक्षाका प्रशासकको तालिम चलाउँछ, तालिम आवश्यकताको पहिचान गर्छ, तालिमको प्रमाणीकरण गर्छ, त्यति बुझ्दा हुन्छ। त्योभन्दा धेरै र तालिमको प्रयोग भयो कि भएन भनेर चाहिँ तालिमको प्रयोगको अनुगमन गर्छ। त्यहाँभन्दा धेरै कुराहरू हामी हेर्न जरुरत छैन। अब 8.3 मा छ शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू, स्वशासित संस्थाहरूको कुराहरू हालेको छ है। अनि के अरे शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू छ हाम्रो कोर्समा। यो भित्र हामीले हेर्ने कुराहरू भनेको शिक्षक सेवा आयोग हेर्छ, एउटा शिक्षक सेवा आयोग को कुरा रहन्छ। शिक्षक सेवा आयोग भनेको यो 2056 सालमा, अब यो कहिले स्थापना भयो के भयो भन्ने कुरा त्यति धेरै हामीलाई लिन जरुरत छैन। यो हिसाबले हेर्न पर्यो। भारत अब यसको सातौं संशोधन, शिक्षा ऐनको सातौं संशोधनबाट शिक्षक सेवा आयोगको रूपमा चाहिँ यसले नामाकरण भएको रहेछ, नामाकरण चाहिँ गरिएको रहेछ। र आयोगमा एक अध्यक्ष र 2 जना सदस्य गरी 3 सदस्यीय आयोग गठन हुने त्यो खालको व्यवस्था रहेछ। त्यसरी चाहिँ हेरौँ यसमा। अब यसका कामहरू के हुन्छन् त? शिक्षक सेवा आयोगका कामहरू के हुन्छन्, काम के हुन्छन् है? शिक्षक सेवा आयोगका कामहरू के हुन्छन् भन्यो भने शिक्षक सेवा आयोगको काम भनेको शिक्षकको थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने हो। यसलाई हामी सजिलोसँग बुझ्नुपर्छ। थायी नियुक्ति र बढुवाको कुरा, अध्यापन अनुमति पत्रको कुरा, त्यसको पाठ्यक्रमको कुरा, अनि त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। पाठ्यक्रमलाई दुईटा हिसाबले चाहिँ टुङ्ग्याएको रहेछ। एउटा शिक्षकको थायी नियुक्ति र बढुवाको सिफारिस गर्ने काम गर्दो रहेछ। अर्को विद्यालयमा अध्यापन गर्न चाहिने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने कुरा रहेछ, अध्यापन अनुमति पत्र वितरण गर्ने कुरा, अध्यापन अनुमति पत्र वितरण गर्ने कुरा गरेको रहेछ है। अब त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ अध्यापन कार्यका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी कार्य गर्ने कुरा रहेछ। त्यो के अरे त्यो सम्बन्धी कार्यहरू चाहिँ यो भित्र पर्दो रहेछ है। अब यो हिसाबले यसलाई चाहिँ हेर्नु होला। अर्को शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कुरा।
मन्त्रालयलाई सुझाव दिने कुरा। अर्को शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण, परिमार्जन र परीक्षा। यो कति आत्तिएका हुन् साथीहरू, त्यो इन्दु भेटवालजी कति आत्तिएको, यहाँ पढ्न लागेको छ तपाईँलाई के के त्यही अब अफ गरेर बस्नुहोस् अनि के अरे अहिले विश्वविद्यालय अनुदान आयोग आउँछ अनि त्यही बेला पढ्नु होला। एउटा पढ्न लागेको छ के के जान्ने भएर चाहिँ अर्को अर्को कुरा गर्छ। यो च्याट चाहिँ च्याट लेख्न मात्रै बनाएको तपाईँहरूलाई, कन्टेन्टमा जानु न, सुन्नु न राम्रोसँग। एउटा एउटा कुरा चाहिँ के अरे ऊ गरेको छ। अब विश्वविद्यालय अनुदान आयोग एकछिनमा आइहाल्छ, बल्ल शिक्षक सेवा आयोग सुरु गरेको छ। एउटा तपाईँहरू पनि अब अफिसरको जाँच दिने मान्छे हो, अफिसरको जाँच दिने मान्छे भएको हुनाले अलिकति ध्यान दिनुहोस्, क्वेसन सोध्नुहोस्, केही छैन, क्वेसन सोध्नुहोस्, तर चाहिँ केमा जानुहोस्, पढ्दैछ पढाउँदैछ, त्यो विषयवस्तु आउला, त्यो हिसाबले पनि तपाईँहरू बुझ्नुहोस् क्या। यो च्याटले धेरै डिस्टर्ब गरेको छ साथीहरू, मैले यो बन्द गर्न लगाइदिन्छु, तपाईँहरू यही ताल गर्ने हो। अन्त तपाईँहरूका जिज्ञासाहरू आउँछन्, ओ अहिले बागमतीमा सोधेको थियो भनेर सोध्नुभयो, एकदम जायज क्वेसन सोध्नुभयो हो, त्यस्ता कुराहरू सोध्नुहोस्, त्यस्ता कुराहरू सोध्नुहोस्। तर तपाईँलाई त यो कन्टेन्ट त मैले पढाइराखेको छु होला, तपाईँलाई यो कन्ठै होला, त्यो अलग कुरा हो। अब यसमा कतिपय कुराहरू यो शिक्षक सेवा आयोगको सन्दर्भमा हामी चर्चा गर्दा शिक्षकको थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने काम यसको रहेछ। विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने कुरा रहेछ। तपाईँले सर सम्झिहाल्छ क्या साथीहरू, यसले थायी नियुक्ति र बढुवा सिफारिस गर्दो रहेछ, अध्यापन अनुमति पत्र दिनु रहेछ, काम त जम्मा दुईवटा गर्ने हो। यसको पाठ्यक्रम बनाउँदो रहेछ, दुईटैको पाठ्यक्रम बनाउँदो रहेछ, परीक्षा प्रणाली निर्धारण गर्दो रहेछ, अर्थात् चारवटा काम भयो, चारवटा काम भइहाल्यो। थायी नियुक्ति र बढुवाको कुरा आयो, अध्यापन अनुमति पत्रको कुरा आयो, यसैका पाठ्यक्रम र परीक्षा प्रणाली अर्थात् चारवटा बुँदाहरू के अरे त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। अनि शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, यी पाँचवटा काम त छुटाउनै भएन। मेन काम भनेकै यी पाँचवटा काम हो, यो अरू तलका चाहिँ सहायक काम हुन् साथी। पाँचवटा काम तपाईँले छुटाउनु पाउनुहुन्न। अरू तलको कुरा के छ भने उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाश तथा जाँचबुझ गर्ने भनेको छ। प्रचलित ऐन वा नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने भनेको छ र आयोगको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। अब यी खासै सहायक कामहरू हुन्, पाँचवटा कुराहरूलाई नभुल्नुहोला। अब हजुरहरूले के कुरा बुझ्नुहोस् भने तपाईँ हामीलाई के क्वेसन सोधिन्छ भने कोही अहिले एउटा साथीले चाहिँ अहिले एउटा क्वेसन सोध्नु भएको थियो, अब के अरे अस्ति बागमतीमा आएको प्रदेशले झन्डै सोध्यो त्यो क्वेसन। सङ्घीय कोर्समा चाहिँ सामान्यतया यो प्रदेशका यी भूमिकाका कुराहरू सामान्यतया कम सोध्छ, त्यो प्रायोरिटीभित्र पर्दैन। एउटा क्वेसन सोध्ने कुरा हो, हाम्रो सङ्घीय तहकै निकायहरूको बारेमा क्वेसन सोध्छ। अस्ति बागमती प्रदेशको क्वेसन भएको हुनाले त्यो प्रदेशले त्यो प्रदेश अन्तर्गतकै निकायका भूमिकाहरू सोध्यो। अब हामीलाई एउटा कुरा के छ भने तपाईँ हामीले बुझ्ने कुरा, हामीलाई सोझो कुरा मात्रै सोध्दैन। मैले हिजो शिक्षक के अरे राष्ट्रिय किताबखाना शिक्षक यसको सेवा प्रवाहलाई प्रभावकारी बनाउने उपायहरू के के हुन् भनेर चाहिँ सोधेको थिएँ। तपाईँलाई अब शिक्षक सेवा आयोगका काम के हुन्, यसले के काम गर्छ, शिक्षक सेवा आयोगले के काम गर्छ, यो शिक्षक सेवा आयोगको कार्यको अथवा यसले पारेको प्रभावको कार्यको विश्लेषण गर्नुहोस् भन्ला अथवा समीक्षा गर्नुहोस् भन्ला, विश्लेषण गर्नुहोस् समीक्षा गर्नुहोस् भन्ला, भन्न सक्छ क्वेसन। तपाईँले आफ्नो वेबाट लेख्ने जुन चाहिँ तपाईँ कोही किताबहरूमा पाउनुहुन्न, सोझो काम पाउनुहुन्छ, तर यसले पारेको प्रभाव, यसको के अरे यसको कार्य सम्पादनमा देखिएका समस्याहरू के हुन सक्छन्, अनि त्यो यसको सेवालाई चाहिँ प्रभावकारी बनाउन चाहिँ के के कसो गर्नु पर्ला भनेर तपाईँ हामीलाई क्वेसन सोध्न सक्छ। अब शिक्षक सेवा आयोगकै सन्दर्भमा यस्ता क्वेसनहरूको ठ्याक्कै उत्तर तपाईँहरूले पाउनुहुन्न, तर यसका कामहरूलाई सरसर्ती अध्ययन गर्ने, कानुनले के कुरा बोलेको छ, यसका कामहरू के भनेको छ, त्यसलाई विश्लेषण गरेर अहिले वर्तमानमा के भइरहेछ, के समस्याहरू छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरत छ। जस्तो शिक्षक सेवा आयोगकै के अरे कामको समीक्षा गर भन्यो भने त्यसले दुईटा कुरा माग्छ। एउटा सकारात्मक कुरा माग्छ, पोजिटिभ कुरा के भइरहेछ, अर्को नकारात्मक नभनौँ सुधारात्मक कुराहरू भनौँ, नकारात्मक कुरा नभनौँ, सुधारात्मक पक्षहरू अथवा के कुरा उसले गर्न सकिरहेको छैन अथवा के कुरा चाहिँ अहिले पनि समस्याहरू छन्, ती कुराहरू हेरिन्छ। जस्तो शिक्षक सेवा आयोगको सन्दर्भमा अहिले समस्याहरू के के छ भन्दा यो एउटा संवैधानिक हुन सकेका छैन, संवैधानिक बनाउनुपर्छ। किन संवैधानिक नभएको कारणले संवैधानिक नहुनु भनेर समस्या खासै हालिहाल्नु त पर्दैन, तर संवैधानिक नभएको कारणले पनि यसलाई समस्याहरू परेको हुनाले कम्तीमा शिक्षक सेवा आयोगलाई संवैधानिक बनाउने कुरा त्यो एउटा स्वाभाविक कुरा हो। शिक्षक सेवा आयोगको आफ्नो संरचना छैन साथी हो। तपाईँ हामीले के देखेका छौँ भने लोकसेवा आयोगका क्षेत्रीय स्तरका कार्यालयहरू छन्, अञ्चल स्तरका कार्यालयहरू छन् लोकसेवा आयोगका, तर शिक्षक सेवा आयोग केन्द्रमा मात्रै एउटा छ। त्यो केन्द्रमा भएको शिक्षक सेवा आयोगले निजामती कर्मचारीको सङ्ख्याभन्दा शिक्षकको दरबन्दी धेरै छ। अब त्यो शिक्षकको चाहिँ थायी नियुक्ति बढुवाका कामहरू गर्ने काम शिक्षक सेवा आयोगले गर्नुपर्छ। त्यो हिसाबले यसका संरचनाहरू चाहिँ जुन प्रादेशिक के अरे विस्तार हुन नसक्नु अथवा पनि एउटा समस्या छ। यसले आयोगले चाहिँ के भन्छ, के अरे शिक्षा ऐनले के भन्छ भने प्रत्येक वर्ष विज्ञापन गर्ने कुरा भन्छ। अब तपाईँ हामीले हेर्ने भनेको थायी नियुक्ति र बढुवामा के समस्या छ, अध्यापन अनुमति पत्रको सन्दर्भमा के के फरक छ, यो भित्र गर्दा पाठ्यक्रमको सन्दर्भमा के कुरा छ, संरचनागत हिसाबले के कुरा छ, नीतिगत कानुनी हिसाबले के समस्याहरू छ भनेर हामी हेर्न चाहिँ जरुरत छ। यो हिसाबले हेर्दा जस्तो अहिले भर चाहिँ ऊ सबै के अरे शिक्षा विकास समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मन्त्रालयसँग चाहिँ ऊ भर पर्नु परेको छ। मन्त्रालयले विज्ञापन गर भने गर्नुपर्ने, नत्र नगर्नुपर्ने, उसले डाटा दिए हुने नत्र नहुने। एक हिसाबले यो खालको अवस्था चाहिँ अहिले सिर्जना छ। अनि हाम्रो ऐनले 6-6 महिनामा के अरे प्रत्येक वर्ष विज्ञापन गर्ने र विज्ञापन गरेको 6 महिनामा चाहिँ नतिजा प्रकाशन गर्ने भनेको छ। त्यो कुरा चाहिँ के भएको छ, यसले सम्पादन गर्न सकिरहेको छैन, नियमित चाहिँ विज्ञापन गर्न सकेका छैन, विज्ञापन गरे पनि समयमा नतिजा निकाल्न सकेका छैन। यो खालको समस्या छ। अब हामी पाठ्यक्रमलाई खास गरी शिक्षण सिकाइसँग सम्बन्धित गर्ने नवीन प्रविधिहरू टच गर्ने गरी पाठ्यक्रमलाई हामी सामयिक बनाउन सकेका छैनौँ। शिक्षकको शिक्षण सिप हो शिक्षक सेवा आयोगले छान्नुपर्ने, तर अहिले पनि शिक्षक छनौटको प्रक्रिया चाहिँ सिद्धान्तिक कुरामा चाहिँ केन्द्रित भएको छ। यसले व्यवहारिक पाठहरू खास गरी शिक्षण सिपसँग सम्बन्धित प्रयोगात्मक कुराहरू यसले टच गर्न सकिरहेको छैन, टच गर्न सकिरहेको छैन। त्यो भएर कम्तीमा प्र्याक्टिकल कुराहरू पनि हेर्नु पर्यो, पाठ्यक्रमले पनि त्यो कुरो बुझ्नु पर्यो। एकचोटि लाइसेन्स लिएको मान्छे सदैव ऊ थाहै भएको छ, थाहै लाइसेन्स पाएको छ। अब भर्खर हामी विषयगत अध्यापन अनुमति पत्रको सुरुवात त गरेका छौँ, एउटा पोजिटिभ कुरा हो, तर त्यो लाइसेन्सको नवीकरण गर्ने अनि त्यो लाइसेन्स पनि जुन जसरी हामी ड्राइभिङ लाइसेन्सहरू हामी प्र्याक्टिकल हेरेर मात्रै ड्राइभिङ लाइसेन्सहरू दिइन्छ, त्यो खालको एउटा प्रयोगात्मक सिपहरू परीक्षण गर्ने खालको अध्यापन अनुमति पत्रको कुराहरू त्यो चाहिँ गर्न चाहिँ जरुरत छ। अब यसको विशेषज्ञ छनौट गर्नेदेखि लिएर प्रश्नपत्र के अरे उत्तर पुस्तिका परीक्षणदेखि लिएर परीक्षाका सबै पाठहरूमा के अरे उपयुक्त विशेषज्ञहरूको व्यवस्थापन गर्ने कुरा, त्यो प्रक्रियालाई वस्तुनिष्ठ बनाउने कुरा अथवा विश्वसनीय बनाउने कुरा, यी कुरामा चाहिँ शिक्षक सेवा आयोगले ध्यान दिनुपर्ने देखिन्छ। त्यो हिसाबले तपाईँ हामीले चाहिँ लेख्नुपर्छ साथी हो। त्यसरी चाहिँ हेरौँ। अब सबै कर्मचारी शिक्षा प्रशासनका हुँदैनन्। सबै कुनै पनि अड्डामा तपाईँ जानुभयो भने एउटै मात्रै सेवाका कर्मचारी हुन्नन् है, तर अधिकांश हुन्छन्। फेरि त्यो सबै यो तपाईँले सोध्ने क्वेसन खासै नसोद्धा नि हुन्छ, किन भन्दा कुनै पनि अड्डामा टोटल कर्मचारी शिक्षकका मात्रै हुँदैनन्, एउटै सेवाका मात्रै हुँदैनन्। प्रशासनका कर्मचारी हरेक अड्डा हुन्छन्, लेखाका कर्मचारी हरेक अड्डामा हुन्छन्, हरेक अड्डामा हुन्छन्।
त्यो हिसाबले बुझ्नु होला। तर चाहिँ के हो, शिक्षक सेवा आयोगका कर्मचारी सामान्यतया के हुन्छन्, शिक्षा प्रशासनका हुन्छन्, तिनले लिड गर्छन् भन्ने कुरा हामीले बुझ्ने हो। अब त्यो हिसाबले चाहिँ तपाईँले शिक्षक सेवा आयोगको भूमिकालाई बुझ्नु पर्यो। अब यसलाई प्रभावकारी बनाउन के गर्ने भन्दा संरचना प्रदेश स्तरमा बढ्नुपर्छ। अब किनभने अहिले जम्मै प्रदेशको शिक्षा विकास निर्देशनालयले काम गर्दैछ, बेला रिजल्टै हुँदैन, बढुवै हुँदैन। कासमु चाहिँ ल कासमुमै समस्या छ, कासमु वस्तुनिष्ठ छैन, राम्रोसँग मूल्याङ्कन छैन, शिक्षक चाहिँ समस्यामा परेको छ। अब यी कुराहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा पनि शिक्षक सेवा आयोगले हेर्ने विषय हो, त्यो बढुवाको एउटा महत्त्वपूर्ण पद्धति हो। यो हिसाबले हामी डेटा कलेक्सन बेला गर्न सकेका छैन, किन ऊ संवैधानिक हुन सकेका छैन अनि डेटा कलेक्सन बेला गर्न सकेका छैन, अर्काको भर पर्नु परेको छ। अब यी कुराहरू हजुरहरूले चाहिँ यसको भूमिकालाई लेख्ने। अब तपाईँलाई यसको विश्लेषण गर्नुहोस्, यसले पारेको प्रभावको विश्लेषण गर्नुहोस्। अघि सोधेको क्वेसनमा त केही प्रभावै पारे छैन साथी। अहिलेसम्मको कुरा हेर्ने हो भने शिक्षा विकास निर्देशनालयले को गठन भएर विद्यालयको निरीक्षण सुपरीवेक्षणको सन्दर्भमा खासै भर्खर गठन भएका छन्, त्यति धेरै फङ्सनेबल हुन पनि सकेका छैनन्। निरीक्षण सुपरिवेक्षणको पार्टमा चाहिँ त्यस्तो ठुलो भूमिका चाहिँ शिक्षा विकास निर्देशनालयले पारिसकेका छैन, तर पार्न सक्छ। तर हामी कामहरू हेर्ने, त्यो काममा सपोर्ट यी कुरा गरेका छ, यो कुरा चाहिँ अझै पनि गर्न सकेका छैन, यो कुरा ध्यान दिनुपर्छ भनेर हामीले विश्लेषणको पार्टबाट चाहिँ त्यसरी हेर्नुपर्छ। त्यसरी चाहिँ हेरौँ। अब यो कार्य सम्पादनका समस्याहरू हेर्नुहोस्, मैले यहाँ लेखिसकेँ, यो त जति पनि बढाउन सकिन्छ। आयोग संवैधानिक हुन नसक्दा स्वायत्त ढङ्गबाट तोकिएको कार्य सम्पादन सम्पन्न गर्न नसक्नु, होइन, संवैधानिक हुन सकेन, ऊ स्वायत्त ढङ्गबाट आफ्ना तोकिएका कामहरू, आफ्ना जिम्मेवारी के हुन् त्यो गर्न सकेका छैन। लोकसेवा आयोगको वार्षिक कार्ययोजना आउँछ, उखुरु उखुरु विज्ञापन गर्छ, असोजमा विज्ञापन गर्ने भनेपछि असोजमा हुन्छ उपसचिवको विज्ञापन। अब कार्तिकमा चाहिँ प्राविधिकको अधिकृतको विज्ञापन हुन्छ, मङ्सिरमा प्रशासनको विज्ञापन हुन्छ, अब पुस माघतिर गएर चाहिँ हामी प्राविधिक उसको चाहिँ विज्ञापन हुन्छ। यो हिसाबले ठ्याक्कै सेड्युल अनुसार काम गर्छ। हामी ऐनले चाहिँ हरेक वर्ष विज्ञापन गर्ने भन्छ, शिक्षक सेवाको हालत बुझ्नु भएकै छ। त्यो संवैधानिक हुन नसक्दा स्वायत्त ढङ्गबाट तोकिएको कार्य सम्पादन सम्पन्न गर्न नसक्नु यो एउटा समस्या हो। अर्को आफ्नो प्रदेश तथा जिल्ला स्तरका कार्यालय नहुँदा कार्य सम्पादन प्रभावकारी हुन सकेका छैन, होइन। अब अर्काको भरमा काम गर्नु पऱ्यो भने त यो गाह्रो हुन्छ, आफ्नो कर्मचारीबाट काम गर्नु पाउनु छैन, अर्कोको भरमा गएर लौ न यो गरिदियो यो गरिदियो भनेर गर्न पर्ने कुरा चाहिँ अलिकति गाह्रो पनि हुन्छ। नीति नियम पटक पटक परिवर्तन हुनु, परीक्षाका पाठ्यक्रम समयानुकूल परिमार्जन हुन नसक्नु। अहिलेकै पाठ्यक्रम खतम छ, हामी टिचिङ लर्निङ एक्टिभिटी गर्नु छ। अब खरदार सुब्बालाई सोध्ने जस्तो कोर्स राखेर के गर्ने, जिके आइक्यू राखेर, जुन कि हामीले सेलेक्सन गरेको व्यक्ति हामीले परीक्षामा लिएको पाठ्यक्रम र त्यो परीक्षा प्रणालीले त्यो कक्षामा गएर उसले के काम गर्छ, उसको व्यवहारमा छनौट भएर गएपछि के काम गर्छ भन्ने कुरासँग सब टाइअप हुनुपर्ने थियो। त्यो भएर पाठ्यक्रम पनि समयानुकूल परिवर्तन नहुने कुरा, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई नतिजामुखी बनाउन नसक्नुका साथै कासमु फारम भराइमा भएका मानवीय त्रुटिका कारण शिक्षक मर्कामा पर्ने अवस्था आउनु, यो त एकदम मेजर समस्या छ। विषयगत रूपमा अध्यापन अनुमति पत्र वितरण गरी नवीकरण गर्नुपर्ने व्यवस्था गर्न नसक्नु। अब विषयगत रूपमासम्म भर्खर स्टार्ट भएको छ, तर एकचोटि कहिले विज्ञापन भएको जान्नुभएकै छ, अहिलेसम्म हुन सकेको छैन। अहिले पनि लाइसेन्स भएका मान्छे चाहिँ एकातिर मान्छे बजारमा छन्, लाइसेन्सको नियमित विज्ञापन हुन, उता हामीले टिचर नपाएर करारमा शिक्षक राख्नका लागि विषयगत हिसाबले कतिपय विषयका शिक्षक पाउन सकेका छैनौँ। त्यो कुरा चाहिँ हामी सम्बन्ध हुन चाहिँ जरुरत छ। एक हिसाबले शिक्षक तयारी कोर्स र अध्यापन अनुमति पत्र र आयोगको छनौटका परीक्षाहरूलाई टाइअप हुन जरुरत छ। यो अहिले पनि त्यो टाइप हुन सकेका छैन। प्रारम्भिक बालविकासदेखि कक्षा 12 सम्मका सबै शिक्षाका लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्न सक्नु, आयोगको वार्षिक क्यालेन्डर चाहिँ स्पष्ट नहुनु, कामको अनुपातमा जनशक्ति अपर्याप्तता हुनु, सूचनाको आदान प्रदानमा चुस्तता नहुनु, आयोग सम्बन्धी काम गर्ने कर्मचारीका लागि क्षमता अभिवृद्धि गर्ने अवसर न्यून हुनु, यी त केही मैले लेख्न सक्नुहुन्छ। अब यसैलाई यसको प्रभावकारी बनाउने उपायहरू के हो भने आयोगलाई संवैधानिक बनाउने, तोकिएको कार्यमा तोकिएको समयमा कार्य सम्पादन गर्न सक्ने बनाउनुपर्छ, विभिन्न निकायले त्यसलाई सहयोग गर्नुपर्छ, प्रदेश र जिल्ला स्तरमा कार्यालय स्थापना गर्नुपर्छ, नीति नियममा चाहिँ अलिकति स्थिरता हुनुपर्छ, परीक्षाको पाठ्यक्रमलाई शिक्षण सिकाइ र कक्षा कोठामा रिफ्लेक्सन हुने गरी समयानुकूल परिमार्जन गरिनुपर्छ भन्ने हिसाबले तपाईँले सुझाव लेख्ने हो। सक्नुहुन्छ साथीहरू लेख्न? तपाईँले अब शिक्षक सेवा आयोग, यसका काम, यसका कार्य सम्पादनका समस्या र यसको कार्य सम्पादनमा लाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन् भन्यो भने लेख्न सक्नुहुन्छ? सक्नुहुन्छ साथीहरू? सक्नुहुन्छ? अब त्यो हिसाबले हेरौँ। अब विश्वविद्यालय अनुदान आयोग आयो। यो विश्वविद्यालय अनुदान आयोग भनिसकेपछि अब यो भित्र पनि तपाईँहरूले बुझ्नु पर्यो है। कल्ला विश्वविद्यालय अनुदान आयोग चाहिहालेको थियो। यो विश्वविद्यालय अनुदान आयोग मैले यहाँ तपाईँहरूलाई धेरै क्वेसन सोधिनँ साथी हो, किन भन्दा यो कन्टेन्ट बुझाउने कुरा भन्दा पनि यो कन्टेन्ट भनेको के अरे ठ्याक्कै ऐन नियमले चाहिँ अथवा चाहिँ ती संस्थाका काम के हुन् भन्ने कुराको जानकारी गराउने विषय भएको हुनाले मैले धेरै जसो हजुरहरूलाई चाहिँ मैले सोधिनँ। त्यो हिसाबले चाहिँ मैले जानकारीको हिसाबले मात्रै यसलाई चाहिँ हालेँ। अब विश्वविद्यालय अनुदान आयोग भन्यो भने यो हामी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले दिएको सिफारिस अनुसार हामी 50 मङ्सिर 7 गते गठन गरेका हौँ विश्वविद्यालय अनुदान आयोग। जस्तो विश्वविद्यालयहरूको सञ्चालन तथा विकासका लागि विभिन्न तपाईँले ठ्याक्कै पृष्ठभूमि लेख्नु पऱ्यो भने ट्याक्क त्यो लेख्ने हो। विश्वविद्यालयहरूको सञ्चालन तथा विकासको लागि विभिन्न स्रोतबाट प्राप्त अनुदानको रकम समुचित तौरबाट वितरण गर्ने, समुचित तौरबाट वितरण गर्ने, विश्वविद्यालयहरूको शैक्षिक स्तर निर्धारण गर्ने, गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने र नेपाल सरकारलाई नयाँ विश्वविद्यालय स्थापनाका सम्बन्धमा परामर्श दिने उद्देश्यले स्थापित भन्नुहोस्, 50 साल भन्न नि पर्दैन, स्थापित विश्वविद्यालय अनुदान आयोगको गठन प्रक्रिया दिएको छ अथवा यसका काम दिए अनुसारका छन्। भोलि तपाईँलाई काम सोध्ला, गठन सोध्ला, यसलाई प्रभावकारी बनाउने उपाय सोधै यिनी तिनवटा मध्ये एउटा क्वेसन सोधियो। विश्वविद्यालय अनुदान आयोगको गठन, विश्वविद्यालय अनुदान आयोगका काम, विश्वविद्यालय अनुदान आयोगको काममा प्रभावकारी अथवा कार्य सम्पादन हुन नसक्नका कारण के, समस्या के, त्यो समस्यालाई प्रभावकारी बनाउने उपाय के हुन सक्छन्। अब समस्या जानिसकेपछि प्रभावकारी बनाउने उपाय चाहिँ हामी जान्नुपर्छ। टाउको दुख्यो भनेपछि टाउको दुखेको उपचार गर्नु पर्यो है, काटेको छ भने काटेको उपचार गर्नु पर्यो। यो हिसाबले समस्या के हो, त्यही समस्या अनुसारको हामी ट्रिट गर्नुपर्छ होला। त्यो भाषा कहिलेकाहीँ सबै बुँदामा अलिअलि भाषा चाहिँ मिलाउनु पर्ला। दुई तिनवटा समस्यालाई एउटा सोल्युसन पनि हुन सक्ला अथवा एउटा समस्याका दुई तिनवटा सोल्युसन पनि हुन सक्लान्। तर हामीले समस्या जे प्रस्तुत गरेका छौँ त्यो हिसाबले समाधानका उपायहरू चाहिँ टच हुनु चाहिँ जरुरत छ। त्यो हिसाबले हेर्नु पर्यो। अब यो 11 जना हुन्छन् यसमा विश्वविद्यालय अनुदान आयोगमा। जस्तो ख्यातिप्राप्त शिक्षाविद मध्येबाट नेपाल सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष हुँदो रहेछ। विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट नेपाल सरकारले मनोनित गरेका 2 जना उपकुलपति सदस्य हुँदा रहेछन्। विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट नेपाल सरकारले मनोनित गरेका 2 जना उपकुलपति सदस्य हुँदा रहेछन्। भनेपछि शिक्षाविद मध्येबाट नेपाल सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष हुँदो रहेछ। उपकुलपति मध्येबाट नेपाल सरकारले मनोनित गरेका 2 जना उपकुलपति सदस्य हुँदा रहेछन्। सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने सदस्य हुँदो रहेछ। सचिव शिक्षा मन्त्रालय सदस्य हुँदो रहेछ। सचिव अर्थ मन्त्रालय। अनि उच्च शिक्षामा विशेष योगदान पुर्याउने विद्वान वा वरिष्ठ प्राध्यापक मध्येबाट नेपाल सरकारले 2 जना मनोनित गर्दो रहेछ। उच्च शिक्षामा विशेष योगदान पुर्याउने व्यक्ति मध्येबाट नेपाल सरकारले मनोनित गरेका 2 जना व्यक्ति सदस्य हुँदो रहेछ। नेपाल सरकारबाट मनोनित चाहिँ सदस्य सचिव हुँदो रहेछ। अब तपाईँले यहाँ सरस्वती बुझ्ने कसरी? ख्यातिप्राप्त शिक्षाविद अध्यक्ष हुँदो रहेछ, यो नेपाल सरकारले मनोनित गर्दो रहेछ। नेपाल सरकारले मनोनित गरेको सदस्य सचिव हुँदो रहेछ। उपकुलपति 2 जना हुँदो रहेछन्। वरिष्ठ प्राध्यापक अथवा उच्च शिक्षामा योगदान पुर्याउने विद्वान 2 जना हुँदो रहेछन्। उच्च शिक्षामा विशेष योगदान गर्ने व्यक्ति बन्यो। शिक्षाविद अध्यक्ष भयो, ख्यातिप्राप्त विद्वान वा उच्च शिक्षामा विशेष योगदान पुर्याउने विद्वान वा प्राध्यापक दुईजना भए। विशेष योगदान पुर्याउने व्यक्ति माथि विद्वान र वा वरिष्ठ प्राध्यापक भनेको थियो, तल गएर व्यक्ति भनिदियो। अब राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य भयो, शिक्षा र अर्थ मन्त्रालयको सचिव भए, हाम्रा 11 जना पुगिहाले। ख्यातिप्राप्त शिक्षाविद मध्येबाट नेपाल सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष भयो। विश्वविद्यालयका उपकुलपति मध्येबाट नेपाल सरकारले मनोनित गरेको दुईजना उपकुलपति सदस्य हुँदो रहेछ। सदस्य राष्ट्रिय योजना आयोग यो सदस्य हुँदो रहेछ। सचिव शिक्षा मन्त्रालय यो सदस्य हुँदो रहेछ। सचिव अर्थ मन्त्रालय यो सदस्य हुँदो रहेछ। अनि वरिष्ठ विद्वान वा प्राध्यापक मध्येबाट नेपाल सरकारले दुईजना मनोनित गर्दो रहेछ। उच्च शिक्षा उल्लेख्य योगदान गर्ने व्यक्ति या विद्वान चाहिएन, प्राध्यापक चाहिएन, त्यो मध्ये दुईजना हुँदो रहेछ। र नेपाल अब 11वटा मध्येबाट भोलि अहिले 11 छन्, भोलि 12 होलान्, 13 होलान्, 14 होलान् रचनाजी। ए अब विश्वविद्यालयका उपकुलपति अहिले 11वटा उपकुलपति छन्, भोलि विश्वविद्यालय 12 होलान्, 13 होलान्, 14 होलान्, नेपालमा स्थापित विश्वविद्यालय भनेर बुझ्नुहोस् है। त्यो हिसाबले बुझ्नु होला। त्यति कुराहरू हेर्नुभयो भने हुन्छ, त्यो हिसाबले हेर्नुहोस्। अब सकिन्छ विश्वविद्यालय अनुदान आयोगको गठनको कुरा लेख्न सकिन्छ, सकिन्छ लेख्न सकिन्छ। अनि अब यो हिसाबले चाहिँ हेर्नु पर्यो। अब सचिव वाट भन्नुभयो, सचिव भने के? सचिव भनेको सदस्य सचिव भनेको नेपाल सरकारले मनोनित गरेको व्यक्ति सदस्य सचिव हुन्छ भनेर बुझ्नु पर्यो। नेपाल सरकारले मनोनित गरेको व्यक्ति सदस्य सचिव हुन्छ भनेको, सचिव भनेको शिक्षा मन्त्रालयको सचिव, अर्थ मन्त्रालयको सचिव भनिन्छ। ल, अब विश्वविद्यालय अनुदान आयोगका काम, यसलाई पनि सरस्वती हामी बुझ्ने हो, घोक्ने भन्दा नि बुझ्ने। यसले विश्वविद्यालय स्थापना गर्न नेपाल सरकारलाई सिफारिस परामर्श दिने काम गर्दो रहेछ। विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने काम गर्दो रहेछ। यसले विभिन्न क्षेत्रबाट प्राप्त अनुदानको रकम विश्वविद्यालयलाई प्रदान गर्ने सम्बन्धमा नीति निर्धारण गर्दो रहेछ। ल हेर्नु, एउटा विश्वविद्यालय स्थापना गर्न नेपाल सरकारलाई चाहिँ सिफारिस गर्ने काम गर्दो रहेछ, त्यो हिसाबले बुझ्नु पर्यो। अनि विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने काम गर्यो यसले। हे विभिन्न क्षेत्रबाट प्राप्त अनुदानको रकमलाई, जो नामै विश्वविद्यालय अनुदान आयोग, प्राप्त अनुदानको रकम विश्वविद्यालयहरूलाई प्रदान गर्ने सम्बन्धमा नीति निर्धारण गर्दो रहेछ। अनि त्यो अनुदान वितरण गर्ने सम्बन्धमा नीति बनाउँदो रहेछ। अनि ल हेर्नुहोस् के भयो, एउटा स्थापनामा परामर्श दिने कुरा रहेछ, अर्को रकम प्रदान गर्ने सम्बन्धमा नीति बनाउँदो रहेछ, अनि अनुदान दिँदो रहेछ। ल हेर्नुहोस् ठ्याक्कै सिक्वेन्सको पार्टमा जान्छ। विश्वविद्यालय स्थापना गर्न परामर्श दिने, अनुदान वितरणको नीति निर्धारण गर्ने, अनुदान दिने विश्वविद्यालयलाई, थप अनुदान माग गर्ने विश्वविद्यालयका लागि सिफारिस गरिदिने। एउटा पार्ट हेरौँ, विश्वविद्यालय बीच समन्वय गर्ने, नामै विश्वविद्यालय अनुदान आयोग, यसले विश्वविद्यालयहरूमा सञ्चालन गर्ने शैक्षिक कार्यक्रम स्तरयुक्त बनाउन विश्वविद्यालय बीच चाहिँ समन्वय गर्ने काम गर्दो रहेछ। विश्वविद्यालय बीच चाहिँ समन्वय गरिदिने काम गर्छ। शैक्षिक स्तर वृद्धिका लागि उपयुक्त कार्यक्रम तर्जुमा गरिदिँदो रहेछ, त्यो हिसाबले बुझ्नु पर्यो।
अनि विश्वविद्यालयहरूमा उपयुक्त शैक्षिक स्तर निर्धारण गराउने सम्बन्धमा आवश्यक व्यवस्था गर्दो रहेछ। तर शैक्षिक स्तर वृद्धिका कार्यक्रम, उपयुक्त शैक्षिक स्तर निर्धारण गराउन आवश्यक व्यवस्था गर्ने काम गर्दो रहेछ। अनि नेपाल अधिराज्यभित्र अथवा बाहिरका, नेपालभित्र मात्रै भन्दा नि हुन्छ है, प्लिज यहाँ के भयो भन्नुहोस् है। अब अधिराज्य भन्ने शब्द प्रयोग गरिँदैन है, यो काम भएको हुनाले नि त्यो नेपालभित्र तथा बाहिरका विश्वविद्यालय वा शैक्षिक संस्थाहरूबीच छात्रवृत्ति, विद्वतवृत्ति आदि आदान प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्दो रहेछ, आवश्यक व्यवस्था गर्दो रहेछ। अनि विश्वविद्यालयहरू बीच समन्वय कायम गर्ने काम गर्दो रहेछ। अब तलका कुरा खासै ठुला कुरा भएन। आयोगको काम कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने, आयोगको उद्देश्य पूर्तिका लागि तोकिए बमोजिमका अन्य काम गर्ने। यो तोकिए बमोजिमका अन्य काम त जसको पनि पुछारा लेखिदिया हुन्छ। अब हजुरहरूले कम्तीमा कदेखि जसको काम आयोग के अरे विश्वविद्यालय स्थापना गर्न नेपाल सरकारलाई परामर्श दिने, रकम विश्वविद्यालय प्रदान गर्नका लागि नीति निर्धारण गर्ने, अनुदान दिने, थप अनुदान माग गर्नेका लागि सिफारिस गरिदिने, उपयुक्त शैक्षिक कार्यक्रम चाहिँ स्तरयुक्त बनाउन विश्वविद्यालय बीच समन्वय गर्ने, शैक्षिक स्तर वृद्धिका कार्यक्रम सञ्चालन गर्ने, तर्जुमा गर्ने, शैक्षिक स्तर चाहिँ निर्धारण गराउने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, अनि छात्रवृत्ति, विद्वतवृत्ति आदि आदान प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। अब विश्वविद्यालय बीच समन्वय गर्ने काम। अब तपाईँहरूको हिजो पनि विद्वतवृत्ति भने के हो सर भनेर आएको थियो, आज पनि यही आयो। तपाईँले ध्यान दिनुपर्ने विषय त्यही हो। यो छात्रवृत्ति छात्र छात्रालाई दिइन्छ, विद्यार्थीलाई दिइन्छ, विद्वतवृत्ति भनेको विद्वानहरूलाई दिइन्छ। ए त्यही हिसाबले बुझ्नुहोस्, विद्यार्थीलाई दिने छात्रवृत्ति भयो, विद्वानहरूलाई दिने विद्वतवृत्तिको कुराहरू भयो है। त्यो चाहिँ आदान प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्छ, स्कलरहरूलाई दिने कुरा भयो। यो हिसाबले तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझ्नु होला, त्यो हिसाबले चाहिँ हेर्नुहोस्। अब यसरी चाहिँ हेरौँ। अब सकिन्छ विश्वविद्यालय अनुदान आयोगका कामहरू भनेर सकिन्छ? सकिन्छ? विश्वविद्यालय अनुदान आयोगका कामहरू भनेर हेर्न सकिन्छ? ल, अब त्यसो भने म तपाईँहरूलाई सोध्छु, विश्वविद्यालय अनुदान आयोगका कामलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, के गर्नु पर्ला भनेर आयो भने के क्वेसन लेख्नुहुन्छ ल भन्नुहोस्। विश्वविद्यालय अनुदान आयोगका कामलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर क्वेसन सोध्यो भने तपाईँले काम हेर्नुभयो, अब के सोध्नुहुन्छ ल, के लेख्नु होला, तपाईँको के अनुमान आउला ल लेख्नुहोस् त। विश्वविद्यालय अनुदान आयोगका कार्यलाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन् भनेर आयो भने के लेख्न सक्नुहुन्छ? समिति निष्पक्ष गठन, स्टार्टिङ एन्ड इन्डिङ कसरी? अब तपाईँलाई स्टार्टिङ र इन्डिङ किन चाहियो अहिले? अहिले पहिला त्यसका बुँदा लेख्नु न। संवैधानिक आयोग बनाउने, ल संवैधानिक कुरा आयो, यो अलि संवैधानिक कुरा होइन है। नीति नियमको कार्यान्वयनलाई प्रभावकारी बनाउने, माग र आवश्यकताको विश्लेषण गरेर मात्रै विश्वविद्यालय स्थापना गर्न सिफारिस गर्ने, ऐन नियमको प्रभावकारी कार्यान्वयन गर्ने, ऐन नियमको प्रभावकारी कार्यान्वयन गर्ने, त्यो हिसाबले बुझ्नु पर्यो। अनुदान दिन कोष स्थापना गर्ने हो, त्यो चाहिँ लेख्नु। अनुदान मात्रै नभए अनुगमन पनि गर्ने, कति राम्रो कुरा आयो ल होइन। शिव चौधरीले कति राम्रो कुरा गर्नुभयो।
यसको काम अनुदान दिने मात्रै होइन, त्यसको अनुगमन गर्ने, नियमन गर्ने, कारवाही गर्ने त्यो अधिकार पनि दिनुपर्छ भनेर लेख्नु पर्यो। नामै सीमित भयो, नामबाट यसलाई संवैधानिक बनाउने कुरा नजाउँ साथी हो। यो किसिमको स्वायत्त आयोग विश्वविद्यालयले त्यति धेरै उ गर्न सक्दैन, यो धेरै छनौटको काम गर्दैन यसले। तर यसलाई हामी के गर्न सक्छौँ भने, के गर्न सक्छौँ भने विश्वविद्यालय अनुदान आयोगको नामै चेन्ज गर्नुपर्छ। नामले सङ्कुचित भयो, नामै अनुदान आयोग हो, अनुदान दिने मात्रै भयो, त्यो भएर नाम नै चेन्ज गर्नुपर्छ। यसलाई उच्च शिक्षा आयोग बनाइएला अथवा विश्वविद्यालय आयोग बनाइएला अथवा केही केही आयोग नाम चेन्ज गरेर चाहिँ एउटा, किन भन्दा उच्च शिक्षा नीतिले यसको नाम पनि चेन्ज गर्ने भनेको थियो। नम्बर एक त्यो कुरा गर्नु पर्यो। अर्को अनुदान मात्रै वितरण गर्ने होइन, त्यो अनुदानको सदुपयोग भयो कि भएन त्यसको कार्यक्रम त्यसको अनुगमन गर्ने काम पनि हुनुपर्छ। उच्च शिक्षामा अहिले छात्र के अरे प्राध्यापन अनुमति पत्र लगायतका काम पनि यसलाई दिनुपर्छ। हामी विद्यालयमा अहिले जस्ता पनि लेक्चर भयो, डिग्री पास गरेपछि लेक्चर भयो। अब हामी टिचर हुनका लागि अध्यापन अनुमति पत्र चाहिने, प्राध्यापक हुनका लागि चाहिने कि नचाहिने, त्यो भएर प्राध्यापन अनुमति पत्र वितरण गर्ने भूमिका चाहिँ यसलाई दिन सकिन्छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कार्यक्रम योजनाहरू चाहिँ के अरे तयारी गर्ने, तिनको कार्यान्वयन गर्ने त्यो काम यसलाई दिन सकिन्छ। यो हिसाबले हामी विश्वविद्यालय अनुदान आयोगका कामहरूलाई हामी प्रभावकारी बनाउन चाहिँ आवश्यक छ भन्ने हिसाबले लेख्नु पर्यो। ल, अब यति कुराहरू हजुरहरूले विश्वविद्यालय अनुदान आयोगको सन्दर्भमा लेख्नुहोस्। अब पालिका स्तरीय प्रावधान के छ त? अब यो दुईटै हामीले खास पढिसकेका छौँ, यो हामीले दुईटै पढिसकेका छौँ। अब पालिका स्तरीय प्रावधान भनेको के त भन्ने कुरा हामीले स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारका 23वटा काम हामीले पढिसकेका छौँ। अनि विद्यालय स्तरीय प्रावधान अनि त्यसपछि गाउँ शिक्षा समितिका भूमिका पढेका छौँ हामीले, गाउँ शिक्षा समितिका भूमिका पढेका छौँ हामीले। गाउँ शिक्षा समितिको भूमिकालाई प्रभावकारी बनाउने उपायहरू पढिसकेका छौँ। अस्ति हामी शिक्षा ऐनमा पढेका छौँ। विद्यालय व्यवस्थापन समितिको गठन पढेका छौँ, यसका काम कर्तव्य पढेका छौँ, यसका काम कर्तव्यमा उसलाई प्रभावकारी बनाउने उपाय पढेका छौँ, प्रधानाध्यापकको भूमिका पढेका छौँ। त्यो भएर त्यति धेरै स्तरीय व्यवस्थापन भन्यो भने के भनेको भने विद्यालय स्तरीय व्यवस्थापनले शैक्षिक व्यवस्थापनको विकेन्द्रीकृत अवधारणालाई बुझाउँदो रहेछ। विद्यालय स्तरीय व्यवस्थापनले शैक्षिक व्यवस्थापनको विकेन्द्रित अवधारणालाई बुझाउँदो रहेछ। विद्यालयमा आधारित व्यवस्थापन शैक्षिक व्यवस्थापनको एक रणनीति रहेछ, जहाँ निर्णय लिने अधिकार र लिएको निर्णयप्रति जवाफदेही विद्यालय नै हुँदो रहेछ। यो विद्यालयमा आधारित व्यवस्थापन शैक्षिक व्यवस्थापनको क्षेत्रमा भित्रिएको एक नयाँ पद्धति हो भन्छ यसले। यसले विद्यालयको कार्य सम्पादन र विद्यार्थीको सिकाइ उपलब्धिमा उत्कृष्टता प्राप्त हुने कुरामा विश्वास गर्छ, जहाँ विद्यालयले गुणस्तरीय शिक्षण सिकाइ विधि अवलम्बन गर्दो रहेछ र विद्यालयको सञ्चालनको सम्पूर्ण जिम्मेवारी प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत स्थानीय सरकारवालामा रहने अवस्थाको सिर्जना गर्छ भन्छ यसले। अब यसको सम्भाव्य फाइदा के हुन्छ त? के फाइदा हुन सक्छ त? यसको सम्भाव्य फाइदा के हुन सक्छ त भन्यो भने अभिभावकबाट बढी साधन स्रोत परिचालन हुँदो रहेछ। अभिभावकबाट बढी साधन स्रोत परिचालन हुँदो रहेछ। स्रोत साधनको अधिकतम परिचालन हुँदो रहेछ। स्रोत साधनको अधिकतम परिचालन हुँदो रहेछ।
व्यवस्थापकीय क्रियाकलापको केन्द्रबिन्दु विद्यालय हुँदो रहेछ। किनभने हामी स्कुल सुधार नगरेसम्म हामी शिक्षामा जति के अरे गाउँपालिका नगरपालिका उफ्रेनी, शिक्षा मन्त्री उफ्रेनी, जति उफ्रेनी केही हुनेवाला छैन। त्यो भएर व्यवस्थापकीय क्रियाकलापको केन्द्रबिन्दु विद्यालय हुँदो रहेछ। 1 र 2 मा के फरक छ भनेर सोधिदिनु भयो फेरि एउटा साथीले। शब्दै हेर्नु न कति फरक छ। अभिभावकबाट बढी साधन स्रोत परिचालन हुँदो अभिभावकबाट आउँदो रहेछ, अभिभावकबाट साधन स्रोत आउँदो रहेछ, जुड्दो रहेछ भनेको। अर्को स्रोत साधनको नि अधिकतम सदुपयोग हुँदो रहेछ, चिजै फरक हो। एउटा अभिभावकबाट सहयोग बढी आउने भयो, परिचालन हुने भयो, अर्को स्रोत साधनको अधिकतम सदुपयोग हुने कुरा भयो। समुदायको संलग्नताले बढी खुला, पारदर्शी र प्रभावकारी व्यवस्थापन हुन सक्दो रहेछ। सरोकारवालाहरूको निर्णय प्रक्रियामा सहभागिता हुँदो रहेछ। अब अनि सरोकारवालाको निर्णय प्रक्रियामा सहभागिता हुँदो रहेछ। अनि विद्यार्थीको उपलब्धि बढ्दो रहेछ। हेर्नुहोस्, उपलब्धि बढ्दो रहेछ त भने शैक्षिक क्षति घट्दो रहेछ। जवाफदेहिता र उत्तरदायित्वमा बढोत्तरी हुँदो रहेछ। जवाफदेहिता र उत्तरदायित्व चाहिँ मा बढोत्तरी हुँदो रहेछ। विद्यालय प्रशासन र व्यवस्थापन विद्यालयकै सरकारले सञ्चालन गर्दा रहेछन्। विद्यालय प्रशासन र व्यवस्थापन विद्यालयकै सरकारले सञ्चालन गर्ने रहेछन्। स्थानीय समुदायको चाहना र स्थानीय आवश्यकता अनुसार विद्यालय सञ्चालन हुन्छ। यी यसका फाइदाहरू हुन् भनेर बुझ्नु पर्यो। यो हिसाबले हेरौँ भयो। अब यो विद्यालयमा आधारित व्यवस्थापनका चाहिँ फाइदाहरू हुने, विद्यालयमा आधारित व्यवस्थापनका फाइदा हुने, यसमा केही जिज्ञासा छ? विद्यालयमा आधारित व्यवस्थापनका फाइदाहरू, यसमा केही जिज्ञासा छ? अब विद्यालयमा आधारित व्यवस्थापन गर्दा के ध्यान दिनुपर्ने कुराहरू, के के कुरामा ध्यान दिनुपर्ने रहेछ त? विद्यालयमा आधारित व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा के रहेछ? यो विद्यालयमा आधारित व्यवस्थापनमा के के गर्ने भन्ने प्रश्न हुनुपर्ने रहेछ। के के कुरा गर्ने हो त स्कुल बेस्ट म्यानेजमेन्टमा, त्यो कुरा प्रश्न हुनुपर्ने छ। प्रत्येक तहको क्षमता अभिवृद्धिमा ध्यान दिने कुरा रहेछ। प्रत्येक तहको क्षमता अभिवृद्धिमा ध्यान दिने कुरा रहेछ। के र कहिले, के र कहिले र के उपलब्धि लिने स्पष्ट हुनुपर्ने रहेछ। लक्ष्य निर्धारण चाहिने रहेछ। तत्कालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू निर्धारण गर्नुपर्ने रहेछ। तत्कालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू निर्धारण गर्ने कुरा रहेछ। सुधारको प्रत्येक चरणमा के के गर्ने त्यो स्पष्ट हुनुपर्ने रहेछ। सुधारको प्रत्येक चरणमा के के गर्ने त्यो स्पष्ट हुनुपर्ने रहेछ। अनि निरन्तर प्रभावको मूल्याङ्कन हुँदो रहेछ।
निरन्तर प्रभावको मूल्याङ्कन, यसबाट के प्रभाव पर्यो, के फाइदा भयो, त्यसको मूल्याङ्कन हुनुपर्नेछ। यो हिसाबले विद्यालयमा आधारित व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू यसरी बुझ्नु पर्यो। अब यहाँ एउटा साथीले सोधिहाल्नुभयो, है मैले धेरै कुराहरू त दिइसकेको थिएँ, तपाईँ व्यवस्थापनका कुरा धेरै जानिसक्यौँ हामी। व्यवस्थापन के हो, समय व्यवस्थापन के हो, मानव संसाधन व्यवस्थापन के हो। जब व्यवस्थापनको परिभाषा आइसकेपछि अब कुन व्यवस्थापन सोध्छ त्यो अनुसार चाहिँ जान्नु पर्यो। जस्तो विद्यालय स्तरीय व्यवस्थापन भन्यो भने अब हामीले त्यसलाई कसरी लेख्नु पर्ला, ल तपाईँहरूले लेखेर देखाउनु त ल। विद्यालय स्तरीय व्यवस्थापन भन्नाले के बुझिन्छ भन्यो भने अरू अवधारणागत कुरा त माथि आए, के लेख्नुहुन्छ तपाईँले ल भन्नु त? तपाईँले लेख्नु न के यहाँ आइसकेको छ त। यो विकेन्द्रित अवधारणा हो शैक्षिक व्यवस्थापनको। यहाँ निर्णय लिने अधिकार र लिएको निर्णयप्रति जवाफदेही विद्यालय नै हुन्छ भनेर त्यही भनिसकेको छ। यो भनिन्छ भन्न खोज्नुभएको होला तपाईँले। है, अब विद्यालयसँग सम्बन्धित विषयहरू जस्तै योजना निर्माण गर्ने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, बजेट बनाउने लगायतका सम्पूर्ण विषयहरूमा अथवा स्रोत साधनको परिचालन गर्ने त्यो अधिकार चाहिँ विद्यालय तहकै सरोकारवालालाई दिइन्छ अथवा विद्यालय तहको सरोकारवालाबाट व्यवस्थित गरिन्छ भने त्यस्तो व्यवस्थापनलाई विद्यालय स्तरीय व्यवस्थापन भनिन्छ अथवा विद्यालयमा आधारित व्यवस्थापन भनिन्छ भन्न मन लाग्यो भने। नत्र यो जम्मै अवधारणागत कुरा हो, अवधारणागत कुरा हो। यो विद्यालय स्तरीय व्यवस्थापन भने नि विद्यालयमा आधारित व्यवस्थापन भने पनि एउटै त हो नि, त्यो हिसाबले बुझ्नु पर्यो। अब विद्यालय व्यवस्थापन समितिका कार्य वा भूमिकाहरू के रहेछन् त? विद्यालय व्यवस्थापन समितिका कार्य वा भूमिका के रहेछन्? अस्ति हामीले पनि हेरेका थियौँ। यहाँ मैले चाहिँ थोरै आफ्नो हिसाबले चाहिँ राखिदिएँ मैले केही कुराहरू। शिक्षा ऐनियमका कुरा अस्ति हामीले पढिसकेका छौँ। अब मैले अस्ति तपाईँहरूलाई कम्पेरिटिभली पढाएको थिएँ, ख्याल गर्नुभयो होला। जिल्ला शिक्षा समितिको काम के, गाउँ नगर शिक्षा समितिको काम के, व्यवस्थापन समितिको काम के, एउटाको पढ्दा कम्पेरिटिभली पढाएको थिएँ, ख्याल होला पक्कै पनि। अब योजना निर्माण तथा कार्यान्वयन सम्बन्धी यसमा विद्यालय सुधार योजनाको निर्माण र कार्यान्वयन गर्दो रहेछ यसले। यहाँ अहिले लेखेको भूमिका ठ्याक्कै शिक्षा ऐनमा भएका विद्यालय व्यवस्थापन समितिका काम मात्रै छैनन्, एउटा व्यवस्थापन समितिले खेल्ने भूमिकाहरू सबै यसमा चाहिँ उल्लेख गर्न खोजिएको छ है। त्यो हिसाबले हेर्नुहोस्। अब विद्यालय सुधार योजनाको निर्माण र कार्यान्वयन अनि विद्यालयको वार्षिक कार्यक्रम निर्माण र कार्यान्वयन, वार्षिक कार्यक्रम पनि निर्माण कार्यान्वयन गर्दो रहेछ। त्यो योजना।